कोच अर्जुन सापकोटालाई पनि कोच गर्न नआउँदो रहेछ। शुक्रबार भएको यो ब्याटलमा उनले जुन ट्यालेन्टलाई सेलेक्ट गरे त्यो ट्यालेन्ट सेलेक्टेडबाट चाहिँ देखिहाल्यो। पहिले यो भिडियो हेर्नुहोस्।
तिम्रो त्यो हँसिलो मुहारको झलझलको जब आउँदा।
हो साथीहरू, शुक्रबार चाहिँ कोच अर्जुन सापकोटाबाट ट्यालेन्टेडहरू सीमा, आर्मन र अनुजा ब्याटल गरेका थिए। त्यसमा सबैभन्दा बेटर कसको थियो भनेर कसैले प्रश्न गर्छ भने मैले अनुजाको भन्छु। किन भनेर भन्नुहुन्छ भने अनुजा उमेरले पनि सानो र गायकीमा एकदमै अब्बल ट्यालेन्टेड थिइन् र मेरो भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ कोच अर्जुनले चाहिँ आर्मनलाई नभएर अनुजालाई अगाडि लगेको भए ट्यालेन्टको पनि सम्मान हुन्थ्यो र उनले सही ट्यालेन्ट सेलेक्ट गरे भनेर सबैजनाको सम्भवतः चित्त बुझ्थ्यो होला। मैले आर्मनलाई नराम्रो त भन्न खोजेको होइन, तर तिनजनाकै कम्पेरिजन गर्ने हो भने चाहिँ सबैभन्दा बेटर कसको थियो भनेर प्रश्न उठाउँदाखेरि सबैभन्दा बेटर अनुजाको थियो भनेर हामी सबैजनाले भन्छौँ जस्तो मलाई लाग्छ। तपाईँहरूले पनि एकचोटि राम्ररी हेर्नुहोस्। यो गीत एकदमै धेरै अप्ठ्यारो गीत हो। यस्तो कालजयी गीत यो उमेरमा यत्तिको न्याय दिएर गाउनु हुन त सबैजना तिनैजनाको इक्वली हेर्दाखेरि राम्रो छ, तर which one is better भन्दाखेरि चाहिँ अनुजाको सबैभन्दा बेटर छ भनेर भन्न सकिने अवस्था थियो के। तर पनि अर्जुन सापकोटाले हुन त नयाँ भएर पनि होला, वाङदेन अर्जुन यिनीहरूले अलिकति भनौँ न अब त्यत्तिकै थाहा छैन नि त फर्दर प्रोसेसिङ के हुन्छ, फर्दर कस्तो ट्यालेन्टहरू लग्दाखेरि चाहिँ आफूलाई टिम बलियो हुन्छ भनेर थाहा नभएर पनि हुनसक्छ as a point of my view। तर यत्तिको गायक भइसकेको, कोच जस्तो सिटमा बसिसकेको कोचहरूले चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्छ कि जस्तो मलाई लाग्छ। र अब आर्मन र अनुजाको कम्पेरिजनै गर्ने हो भने यो भिडियो पनि त हेरौँ न।
सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले। परायालाई आफन्त ठानी मुटुमा राख्नाले।
ल हेर्नुहोस्, त्यो स्वर उठाउन पर्ने ठाउँमा पनि कस्तो मजाले अनुजाले स्वर उठाएकी छिन्। मैले सीमालाई पनि नराम्रो भनेको छैन है, सीमाको पनि एकदमै राम्रो छ। आर्मनलाई छोडेर सीमा अथवा अनुजामध्ये एकजनालाई लगेको भए कोच अर्जुनको टिम चाहिँ राम्रो बन्थ्यो र फर्दर अफ डेमा चाहिँ उनको एकदमै टिम बलियो बन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो। धेरैजनाले फेरि मलाई गाली पनि गर्नुहुन्छ, कमेन्टमा नाना थरी पनि लेख्नुहुन्छ। लेख्नुहोस्, तपाईँहरूले स्वतन्त्रता छ, लेख्न पाउनुहुन्छ। तर मेरो भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ मैले प्रत्येक भिडियो बनाउँदाखेरि पनि भनेको छु, मैले सिङ्गिङ रियालिटी सोहरू चाहिँ कुनै पनि रियालिटी सोहरू नछुटाइ हेर्छु, विशेष गरी त भोइस अफ किड्स र the voice of Nepal. यो चाहिँ मैले एकदमै हेर्ने भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ मलाई कोचहरूले अलिकति डिपली स्टडी नगरिकन उनीहरूको गाउने शैलीलाई, उनीहरूको जुन गाउने तौर तरिका छ त्यो शैलीलाई नहेरिकन अगाडि बढाइदिँदाखेरि चाहिँ आउट अफ एक्सपेक्टेसन गएर ट्यालेन्टलाई अगाडि बढाइदिँदाखेरि चाहिँ मलाई अलिकति नराम्रो लाग्छ र मैले भिडियो बनाइहाल्छु। धेरैजनाले मलाई आफै कोच गर्न त गएर भन्ने कुराहरू पनि गर्नुहुन्छ, त्यसमा मेरो कुनै भन्नु छैन। र कुरा गरौँ फेरि ट्यालेन्टहरूकै। मैले के भनिरहेको छु भन्दाखेरि कोच अर्जुनले चाहिँ अनुजालाई अगाडि बढाएको भए उनको टिम राम्रो बन्थ्यो। अनुजा एकदम भर्सटाइल गायिका पनि हुन् र उनले त्यत्तिको सानो उमेरमा त्यहाँ तिनजनाको कम्पेरिजन गर्दाखेरि सबैभन्दा सानो उमेरको सबैभन्दा सानो त अनुजा नै थिए नि त। सो त्यो भएको कारणले गर्दा अनुजालाई अगाडि बढाइदिएको भए एकदमै बेटर हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो र कोच अर्जुनलाई सबैजनाले एप्रिसिएट गर्थे कि जस्तो मलाई लाग्छ। हुन त वाङदेन, अर्जुन सापकोटाहरू चाहिँ एकदमै नयाँ भएर पनि उहाँहरूलाई त्यति ज्ञान नभएको हुनसक्छ, तर पनि एउटा कोच जस्तो सिटमा बसिसकेपछि चाहिँ कुन ट्यालेन्टलाई अगाडि लग्दा आफू बलियो भइन्छ र कुन ट्यालेन्टको कदर हुन्छ, सम्मान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले यहाँ भन्दै गर्दाखेरि साथीहरूलाई कोच अर्जुन सापकोटाको फ्यान फलोवरहरूलाई नराम्रो लाग्न सक्छ, अन्यथा केही पनि नमान्नुहोस्। राम्रो ट्यालेन्टहरू अगाडि जान पाएनन्, जुन ट्यालेन्ट जानु पर्थ्यो त्यो ट्यालेन्ट चाहिँ पछि पऱ्यो कि भन्ने मेरो पर्सनल ओपिनियन मात्रै हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त।